Welcome back छ मेरो अर्को भ्लगमा। आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भ्लग हुनेवाला छ। मसँग आज हुनुहुन्छ विक्की रोस्टर। सायद त्यतिखेर अलि रोस्टरहरू चाहिँ खासै हाइलाइटमा थिएनन्। त्यो स्टेजदेखि चाहिँ विक्की रोस्टर अलि यहाँसम्म हुनुभएको छ। हामी आज घुम्न जाने प्लान गरिरहेको छौँ, किनभने माइन्ड चाहिँ अलिकति फ्रस्ट्रेट भयो अनि सो मैले कल गरेको थिएँ, ऊ चाहिँ तल आइसक्यो होला। सो म चाहिँ पिकअप गर्न जाँदैछु।
ओके गाइज होइन, म अहिले मेरो साथीको घर छु होइन। यो यहाँ हमारा दोस्त थिए। तिम्रो घर कसरी देखाउनु? यो उसको घर हो, उता उता त्यो माथि उसको घर हो होइन।
यो पनि हो त?
यो पनि हो यिनको। गाइज, यिनको नाम न के अरे तिम्रो नाम?
गजब बेइज्जती है।
यिनको नाम नरेन्द्र पुरी हो होइन। Is my friend. Okay, and तिम्रो पनि च्यानल छैन?
छ।
के हो तिम्रो युट्युब च्यानलको नाम?
नरेन पुरी अफिसियल।
ओके, अनि के गर्ने, कहाँ जाने? मेरो कुरोमा सबभन्दा राम्रो भनेको गाइज मलाई चाहिँ, म त कति पछि निस्किएँ यार घरबाट।
त्यही त नि, माइन्ड फ्रेस हुन्छ भनेर म तिमीलाई कल गरेको थिएँ नि त।
यसो गरौँ न त, आज नारायणीतिर जाने हो माछा मारेको हेर्न अरूले।
गाइस, ट्राफिक नियमको पालना गरौँ, हेलमेटहरू लगाऊ है।
हेर गाइज, यस्तो त्यस्तो रोड होइन क्या, हाइवे होइन, डराउनु पर्दैन। ट्राफिक नियमको पालना।
नारायणीको चिसो हावा खान, त्यहाँको इन्भाइरोमेन्ट नै यस्तो बब्ली छ है। आँखा चिम्म गरेर हात यस्तरी ए धन्न लोडेको यार। आँखा चिम्म गरेर हात फैलायो भने चाहिँ एकदम टाइटिङ जस्तो भाइब आउँछ।
नहीं।
त्यो नारायणी कटेपछि चितवन आउँछ, चितवनमा हो कि आर्मी क्याम्प भनेको चाहिँ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अँ। धान रोप्ने बेलामा झन् कस्तो दामी देखिन्छ यो ठाउँ। अब तिमी त विदेशी जस्तो टाइपको भयो, रुमबाट कहिले बाहिर निस्किँदै निस्किँदैन होइन, अनि त्यही भएर मैले चाहिँ आज तिमीलाई घुमाउनु लिएर
जेठोपट्टि। ओके ओके गाइज, त हेर, सबभन्दा पहिला जेठोलाई लाउँछ अरे हेर।
छोराछोरीलाई राम्रो होस्, आफूलाई राम्रो होस्, जान परिवार राम्रो होस्, तागेको कुरो पुग्यो, राम्रो आशीर्वाद, राम्रो आशीर्वाद, पढ्न जान्ने भएर अलि बिहा अलि पढेर हेर्न आएको भएर राम्रो जागिर खाएर राम्रो आएर बिहा गर्ने राम्रो आशीर्वाद लागोस्।
ठाउँमा, राम्रो ठाउँमा। ल बिहे हुँदैछ विकी रोस्टरको। बल्ल रूप देख्दै हुनुहुन्छ विकी रोस्टरको तपाईँहरूले, बल्ल देख्दै हुनुहुन्छ।
भिडियोमा जस्तो मान्छे कहाँ हो?
अब हामी बाढी हेर्नुलाई जाँदैछौँ।
ओके दामी गाइज होइन, बाजेले मलाई मस्त आशिष दिनुभयो, आशीर्वाद दिनुभयो होइन। माछा पनि मार्न आएन रे, जाऊँ न हेर्न दिन्न, हेरौँ न गर। मलाई तर त्यस्तो माछा मार्नमा त्यस्तो इन्ट्रेस्ट त लाग्दैन होइन, तर त्यो जस हेर्न चाहिँ मजा लाग्छ होइन, मार्न चाहिँ त्यस्तो मन लाग्दैन कि माछा चाहिँ मलाई। हो के माछा मारेको?
माछा हो त?
के हो त्यो झिँगे माछा नि छ है?
एकदम झिँगा हो। मान्छे रे।
तर पानी कस्तो धमिलो छ होइन। यो जसलाई पनि मैले रोस्ट हानेर रिसा हान्ने शिवजी, तिनीहरूलाई चाहिँ मजाकमा लिन भन्नु त्यो सबै कुराहरू।
यता हेरेर भन त।
होइन, म भगवान्सँग भनिसकेँ गाइज होइन, जतिलाई पनि मैले रोस्ट हानेर रिसा हान्ने भगवान् प्लिज।
भगवान्ले यहाँ तथास्तु भनिसक्नुभयो। गाइज हामीहरू चाहिँ अहिले अर्को बिचमा आयौँ, यो नारायणीको अर्को बिचमा आयौँ। अनि यहाँ चाहिँ एकदम ठुलो बाढी आइसकेको छ अहिले, नत्र भने बर्खाको याममा भने यताको साइडमा पानी नै हुँदैन, योभन्दा उतापट्टि साइडमा पानी हुन्छ। अहिले बर्खा भएको कारणले गर्दाखेरि यसलाई पनि बगाएर लिएर आएको छ।
हेर त कस्तो बाढी लाग्यो है।
अनि यहाँ हेर्न सक्नुहुन्छ यति धेरै मूर्तिहरू छन् कि यो ठाउँमा यति धेरै मूर्तिहरू छन् है।
कति मूर्तिहरू, कति मूर्ति हेर्नु त।
यो चाहिँ सबै देवी देवताहरूको चाहिँ
लास्ट यार, एकदम।
वासस्थल जस्तो बनाइदिनु भएको छ। एउटा हनुमान क्लासिक एकदम पुरातात्विक कुराहरू चाहिँ एकदम भरिएको ठाउँ हो कि वास्तवमा मान्छेलाई धेरै थाहा छैन होइन, तर यहाँ एक्चुली आएर भिजिट गर्नुपर्छ। एकदम ह्युज छ यहाँ धार्मिक कुराहरू, धार्मिक वस्तुहरू।
गाइस तिमीहरूले बाख्राले गीत गाएको सुन्ने हो? ओके गाइज, अब चाहिँ हामी घरतिर फर्किँदैछौँ होइन, विथ my friend. And अब त्यही हो, अब त्यहाँनिर आज जाने भनेको दुईवटा ठाउँमा आर्मी ब्यारेक छिर्न दिन्न अरे, पर्मिसन चाहिन्छ भनेर। अनि त्यसपछि हामी त्यो जुन स्ट्यान्ड जङ्गलको रिसोर्ट थियो त्यहाँभित्र छिर्नलाई बन्द रहेछ होइन, त्यसले अब बाहिरकोलाई छिर्न दिन्न यताउति भन्न थाल्यो। अनि त्यसपछि त्यहाँबाट हामी निस्क्यौँ होइन, त्यो नदिने ठाउँमा किन जाने भन्ने भयो क्या मलाई पनि होइन। अब त्यही अब आज चाहिँ जे होस् हामी जस्ट जे होस् गरिरहेछौँ होइन, बट सिधै हामी अब राम्रो राम्रो ठाउँ जान्छौँ, त्यसपछि हामी चितवन पनि जान्छौँ होइन, थुप्रै ठाउँ जाने भनेर प्लानिङ गरेको छौँ।
सौरा।
त्यही माथि अब अहिले हामी फेरि जस्ट इक्विपमेन्ट पनि राम्रो छैन क्या हामीसँग, लाइक हुन्छ नि लाइटिङ साइटिङहरू यता कुनै कुनै ठाउँमा कस्तो लाइटिङ नपुगेको जस्तो फिल भइरहेको छ, त्यो सबै फुलफिल गर्न अलिकति टाइम चाहिन्छ। सो अब चाहिँ हामी घर जान्छौँ एन्ड चिल हान्छौँ। ओके बाई गरिदियो अब, बाई।
Bye bye.
कति यहाँ पनि पुग्ने बाई। यता पनि धान छ है, सबै धानै धान।